दुर्गा प्रसाईको पैसा पनि चाहिँदैन, मलाई दिएको पनि छैन।
उदाहरण
तपाईँ के भनिरहेको थियो यहाँनिर?
मात्रै दिएँ
तपाईँ यो मान्छेलाई उचाल्ने त्यो बङ्ग्याउने कामै नगर्नुहोस्।
होइन।
उनी मलामी आइदिनु भयो, मलाई मलामी जो आउँछ त्यो मान्छे मेरो लागि ठुलो कुरा हो।
ठिक छ,
तर कोही नभएको मान्छेको मलामी आउनुभयो दुर्गा प्रसाई।
ठिक छ,
बाबु म छु भन्नुहुन्थ्यो होइन, ल म छु। मैले ज्ञानानन्द साई पनि देखा हो, अहिले बालेन शाह पनि देखा हो।
मेरो
बालेन शाहले जसरी एकजनाबाट चाहिँ भनौँ न के अरे विकास निर्माण गरिरहनु भएको छ उता धरानबाट हर्कसाम बाङले। यो अभियानको रूपमा मैले यो अभियान त सुरुवात त ज्ञानले गरेँ होइन र। मेरो भाइ सुन्नुहोस्, भनेपछि यो अभियान तपाईँको प्रश्नै लामो भयो क्या।
ठिक छ। मेरो प्रश्नै टुङ्गिया छैन तपाईँलाई। जुन दुर्गा प्रसाईको ट्रेन थियो हिजोको दिनमा, अब त्यस्तै नहोला भन्ने के बेर, जसरी माओवादीले लात्ताले हान्यो, जुन एमाले लात्ता नै हान्यो, एमालेमा हुँदाखेरि उनी त्यही केपी ओली राजनेता थिए होइन, हजुरबा थिए, जय जयकार गर्थे होइन, सँगै बसेर चरेसको थालमा माथि भात खान्थे।
हजुर बा, हो मैले यहाँनिर तपाईँलाई कुरा भनाउन खोजेको के भने यही तपाईँलाई भन्ने तपाईँको कुरा सिद्धिएपछि अनि म मेरो कुरा राखौँला भन्ने।
जसरी हिजोको दिनमा तपाईँले पनि भन्नुभयो होला, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नुहुन्थ्यो नि, भनेपछि त्यतिखेर चाहिँ राजालाई आफ्नो प्राणभन्दा पनि, आफ्नो मृत्युभन्दा पनि आफू राजाको लागि मरिदिनु पर्ने भन्ने आशा लाग्छ होला नि।
प्राणभन्दा प्यारो भयो भन्यो
त्यसले चाहिँ मेरो घाँटी सेरियोस् तर राजा बचोस्, राजा हुनुपर्छ भन्ने आशय हो नि त त्यो शब्दको त होइन।
है।
राज संस्थाको पालामा मेरो छोराछोरी जत्तिकै शैक्षिक योग्यता भए पनि, क्षमता भए पनि राष्ट्रको प्रमुख हुन पाउँदैन थियो। आज त जनताको छोराछोरी पनि राष्ट्र प्रमुख हुन पाउँछ क्षमता छ भने।
राष्ट्र प्रमुख त यार।
एमालेमा थियो नि, केन्द्रीय सदस्य भएको हो नि दुर्गा प्रसाई, अहिले एमालेलाई सत्तो सराब गर्छ होइन। हिजो एमाले हुँदा उनी त्यही एमाले ठिक थियो, राम्रो थियो होइन, राजनेता थियो के अरे केपी ओली, तर आज त केपी ओलीलाई गाली गर्छ, सत्तो सराब गर्छ, राजालाई पनि बोकेर हिँड्यो, राजाले केही सहयोग गर्छ कि भन्यो, तर राजाले साथ नदिएपछि यस्तो तरिका राजा आउँदैन भने त्यही राजालाई पनि गाली गर्यो।
ठिक
अब आज जुन जसलाई उचालेर जसलाई जनता बोकेर हिँडेको छ तिनीहरूलाई पनि किक आउट गर्दैन भने त केही विश्वास भएन नि।
होइन
दुर्गा प्रसाईसँग भेट गर्नुभयो,
हजुर,
के भयो कुराकानी?
होइन त्यस्तो विशेष अरू त केही पनि कुराकानी भन्दैन, समसामयिक कुराकानी, भेटघाट, जस्तो एउटा नागरिकले एउटा नागरिकलाई भेटेको जस्तो, एउटा देशको लागि जनताको लागि दुखी गरिब निमुखा होइन समस्यामा परेका त्यो उत्पीडन र उत्पीडित जनताको लागि के गर्छु भन्ने हुटहुटी बोकेर विभिन्न दल हुँदै गरौँ न देशको लागि केही गरौँ यार भनेर हिँडिरहेको एउटा युवा दुर्गा प्रसाई, उहाँलाई एउटा हौसला दिने हो, हौसला
होइन, उहाँमा देशको लागि, समाजको लागि, जनताको लागि केही गर्छु भन्ने त्यस्तो हुटुटी छ र?
मैले देखेँ।
तर उहाँ त एकदम धेरैले भन्छन् आफ्नो स्वार्थको लागि त्यसो गरिराखेका छन् भन्छन् नि होइन।
कुन स्वार्थ देख्नुभयो तपाईँले?
हिजोको दिनमा स्वार्थकै निम्ति नेकपा माओवादी केन्द्रमा गए है, केही समय त्यहाँ बसे, फेरि पछिबाट चाहिँ नेकपा एमालेमा रहे, नेकपा एमालेमा चाहिँ केन्द्रीय सदस्यमा भए, केही समय उनी राजावादी पनि भइटोपले, फेरि पछि त्यही राजालाई नै गाली गर्न थाले। अहिले चाहिँ अनि तपाईँको जनताको सेन्टिमेन्ट बटुल्नको लागि, जनताको भावनालाई क्याच गर्नको निम्ति लघुवित्त पीडितहरूलाई उचाले, त्यो भएन। फेरि पछि ट्याक्सी व्यवसायतिर चाहिँ ट्याक्सी चालकहरूलाई उचाल्न लागे, म ट्याक्सी चाहिँ बीसौँ हजार ट्याक्सी तिमीहरूलाई म एक एकवटा दिन्छु भने। यसो गर्दाखेरि तपाईँको अवसर खोज्दै खोज्दै आइरहेछ क्या उनको, जबकि उनको हस्पिटललाई सम्बन्धन प्राप्त गर्नको निम्ति, चलाउने अनुमति प्राप्त गर्ने निम्ति विभिन्न आन्दोलन गरे। आन्दोलन गर्दा गर्दै त्यसलाई चाहिँ बैठान गर्न नसकेर, जसरी आन्दोलन उठान गर्यो त्यसलाई बैठान गर्न नसकेर अहिले चाहिँ फेरि अन्य आन्दोलन लागेको, अन्य केही पनि होइन भन्छन् नि, त्यो होइन के चाहिँ हो त?
होइन होइन, मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन मलाई।
अनि किन अवसर खोज्दै खोज्दै विभिन्न पार्टीहरूतिर गए त दुर्गा प्रसाई?
उनी पार्टीमै गएको
कहिले एमाले, कहिले माओवादी, कहिले राजावादी,
त्यो त उनी पहिला थिए। होइन होइन, पार्टी मैले बुझेको, मैले एउटा व्यक्तिगत रूपमा देखेको बुझेको बुझाइ चाहिँ नि के भनेदेखि उनीमा एउटा हुटहुटी थियो जनताको लागि, जनताको लागि के गर न, माओवादीले गर्छ कि क्या हो जस्तो लाग्यो। उनी माओवादीमा गए, ए के पनि होइन रहेछ, यो खालि ठुलो कुरा मात्रै रहेछ, ए चाहिँ नि भ्रम रहेछ भन्ने थाहा पायो उनले।
त्यतै गए।
त्यसपछिबाट उनी एमालेमा आए होइन। एमाले चाहिँ के यो एउटा पुरानो पार्टी भन्थे हो कि क्या हो त, यसले गर्छ कि क्या हो देश जनता, यसमा बसेर जनताको सेवा गर्न अथवा के गर्न सकिन्छ कि भनेर त्यता गयो होला। त्यहाँ पनि देखेन, खालि त्यही उखान तुक्का, त्यही झोले, त्यही झाम्टे होइन। यहाँ त यो चाहिँ नि राजनीतिक भर्ती केन्द्र मात्रै रहेछ, यहाँ बसेर अथवा चाहिँ मैले मनदेखि नै देशको के गर्छु भनेको अथवा के नहुने रहेछ, के गरौँ। उनले माओवादीमा नि बसेर जनतालाई निहाले, जनता पीडामै छन्, पार्टीका केन्द्रीय र पार्टीमा लागेका चाहिँ झोले झाम्टे र चाहिँ नेताहरू मात्रै अलि माथि उठेका छन्। अनि फेरि यता एमालेमा बसेर पनि जनतालाई नै हेरे, देशलाई हेरे, त्यहाँ पनि उनले अह जनतै पीडामा हो, दुईतिर बुझे अब के गर्न सकिन्छ, यो यो हुँदो रहेछ, नेताहरूले यसरी गर्दो रहेछन्, कमी कमजोरी के रहेछ त, गर्नुपर्ने के रहेछ त, गर्दो रहेछन् के त भित्र बसेर, भनेपछि जनताले चाहेको के त, जनताले चाहिँ चाहेको कुरो यसरी गर्न सकिँदो रहेछ भन्ने कुरो उनले बुझे। त्यसपछिबाट तपाईँले भन्नुभयो होइन, यता दुखी गरिब, यता ट्याक्सी पीडित, उता के, उता सहकारी पीडित भन्नुभयो, ती सबै जनता हुन् क्या, सबै समस्यामा परेकाहरूलाई उनले चाहिँ नि ल है अब अगाडि बढाउँ, सँगै हिँडौँ भने हो।
होइन, त्यो त जनताको सेन्टिमेन्टलाई क्याच गर्नको निम्ति मात्रै त्यो एउटा देखावटी चाहिँ नि आन्दोलन गरिएको हो भन्छन् होइन, देखावटी चाहिँ नि विरोध गरिएको भन्छन्। जनताको सेन्टिमेन्ट क्याच गरियो भने चाहिँ अहिले हिरो भइन्छ भन्ने तरिकाले गर्यो।
होइन, जनताको
तर तपाईँले जुन भन्नुभयो नि हिजोको दिनमा माओवादी केन्द्रमा बसे, केही हेरे त्यहाँ पनि भएन, एमालेमा आए त्यहाँ पनि हेरे भएन, पछि राजावादी भइटो पनि त्यो पनि भएन भन्यो भने यसले गर्दा चाहिँ उनको के प्रमाणित हुन्छ भने उनको अल्लारेपन, आला कहाँ छ, नबुझिकन निर्णय गर्ने, नबुझिकन लाग्ने, नबुझिकन विश्वास गर्ने भन्ने त्यो देखियो नि त होइन।
हेरे होइन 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 होइन,
उनले बुझेर गएको हो भने अथवा नेकपा माओवादी केन्द्रमा लाग्नुभन्दा अगाडि नै बुझेर जानु पर्थ्यो, यो ठिक छ कि छैन भनेर। लागिसकेपछि छोड्नु हुँदैन। अथवा एमालेमै गए, सुन्नु न, एमालेमै गए पनि बुझेर जानु पर्थ्यो, राजावादीलाई नै अथवा राजालाई नै समर्थन गरे पनि बुझेर मात्रै जानु पर्थ्यो। भनाइको आशय लागेपछि लाग्यो लाग्यो कन्टिन्युटी दिनु पऱ्यो, छोड्नु हुँदैन थियो भन्ने मात्रै हो नि त।
आज त्यही चिजले त उहाँलाई झन् जनताको माझमा जनतासम्म पुग्नलाई फाइदा गरिरहेछ त।
तर दही चिउरे भयो नि त, कहिले यता कहिले उता।
दैचुरे कसरी हो त्यो त बाबा हुन्छ नि त, देश चलाउने हुटुटी छ, सम्पत्ति चाहिँ नि ब्याङ्कमा बन्दकी राखेर पैसा ल्याएका छन्, त्यो पैसा उनले चाहिँ नि हिजो जस्तो चप्पल पड्काएर कोहीको चाहिँ ऊ के अरे त्यो सुदूरपश्चिम र सुदूर के अरे त्यो झापाबाट चाहिँ नि चप्पल पड्काउँदै आएर काठमाडौँमा राजनीति पार्टीमा आएर पार्टी खोलेर पार्टीभित्र लागेर दुनियाँको चाकडी गरेर अनेक गरेर चाहिँ नि उनले सम्पत्ति कमाएर घर बनाएका व्यक्ति होइन नि त।
हजुर।
नागरिक भएर सत्य कुरा बोल्नुपर्छ क्या।
होइन, उनको पनि त अर्बौँ रहेछ नि त ब्याङ्कको लोन त, तर तिर्नु चाहेन, किन तिर्नु चाहेन भन्ने पनि हो
सुन्नु है, छ ए किन चाहेन, तिरिरहेछन्,
होइन। धेरै वर्ष भयो उनले स्टप गरेको, यो त यथार्थ कुरो है, स्टप गर्नु भएको छ
स्टप गरेको छैन यो होइन। यो कुरामा चाहिँ नि फेरि तपाईँहरू क्लियर हुनु होला, किस्ता दिइरहनु भएको छ, बकाइदासँग दिइरहनु भएको छ।
अनि किस्ता दिइरहनु भएको छ 100% स्योर हो
यो कुरा यस्ता खालका चाहिँ पानीमा के गरेको होइन, छोडेको छैन।
होइन। उहाँले ब्याजदर बढेपछि मैले किस्ता दिन छोडेको भन्नुभएको थियो आफैले।
उहाँले ब्याङ्कलाई दिनुपर्ने चाहिँ भनौँ न रकमहरू तिर्नु भएको छ। तर एउटा कुरा पनि के बुझिदिनु भयो भने ब्याङ्कले कुनै पनि ब्याङ्कले चाहे त जोसुकै मान्छे होस्, कुनै पनि ब्याङ्कले बिना धितो ऋण दिँदैन नि। फेरि उनले झापा जग्गा छैनन् त्यत्र, उनी जतिको झापामा उनका परिवार जतिको चाहिँ भनौँ न त्यो झापाको यता चाहिँ तपाईँको चाहिँ त्यो आधी झापा उनको, आधी बेत्ताबाट उनको भनौँ उनको जग्गा त्यति छन्, उनका ससुराली त्यो जग्गा सुन्नु न, त्यो जग्गा
धितो चाहिँ के राखेको रहेछ उनले? कति कति गिरिबन्धु टी स्टेटको होइन। अब त्यो गिरिबन्धु जुन बीएमसी हस्पिटल छ नि अहिले दुर्गा प्रसाईजीको, त्यो हस्पिटलै गिरिबन्धु टी स्टेटको जग्गामा निर्माण गरिएको भन्ने आएको छ।
त्यही त। अब अस्पतालले त्यो गिरिबन्धु टी स्टेटको जग्गाहरू के के छ त्यो विवाद छ, दायाँ बायाँ छ, त्यो भत्काउनुपर्छ भने नि भत्काइदेलान् होइन। अब सम्बन्धन प्राप्त भएको छ, फेरि अब त्यो कहाँ के छ त्यो आफ्नो ठाउँमा छ। तर उनले करोडौँ अरबौँ रुपियाँको सम्पत्ति चाहिँ धितो राखेर उनले करोडौँ रुपियाँ धितो लिएको हुन्। त्यो लिएको पैसाले उनले व्यवसाय गरेका हुन्। त्यो व्यवसाय गरेका पैसाहरूले उनले आफ्नो चाहिँ भनौँ न घर बनाएका हुन्, आफ्नो गाडी चढेका हुन् र पार्टीलाई चन्दा दिएका हुन्। र जुन जुन पार्टीमा अब भनौँ न अहिले चाहिँ आफ्नो अभियान पनि उनले आफ्नो पैसाले गरिरहेका हुन्। कुनै पार्टीका नेताहरू जस्तो चप्पल पड्काएर काठमाडौँ छिरेर अनि यहाँ सम्पत्ति कमाएर घर बनाएर चाहिँ यहाँ घुसखोरी गरेर अनेक गरेर बसेका टिकेका व्यक्ति होइनन्। यो कुरामा चाहिँ क्लियरै हो होइन।
ठिक छ। अब त्यति तपाईँकै भनाइलाई, तपाईँकै शब्द सापटी मैले लिएँ। उनी यदि राष्ट्रवादी रहेछन् भने, साँच्चै देशभक्त रहेछ भने उनले कुन अर्थमा किन भने त नेपाल चाहिँ भारतलाई बुझाइदिए हुन्छ भनेर किन भनियो त?
होइन आदेश
अनि भारतको नेताहरूसँग किन साँठगाँठ गरियो? भारतको धार्मिक नेताहरू त आएर भेटघाट गरे उनीसँग, र उनले पनि आफै स्वयंले भनेका छन्।
उनले उनीसँग यस्तो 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 मैले फेरि यो तपाईँसँग यति कुरा गरिरहँदाखेरि यो फेरि दुर्गा प्रसाईको असाध्यै भक्त रहेछ, भक्त भएछ। उनका केही राम्रा कुराहरूको उनले चाहिँ भनौँ न त्यो बोल्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति त्यो अराजक कुराहरू बोलिदिनुहुन्छ। त्यो कुरा मैले आज बिहान नै भेटेँ, म यो कुरा भन्छु ए दाइ यो चाहिँ भएन है होइन, व्यवहारिक लासको आएर सबै मेरो सब म गरिदिन्छु ल ल म दिन्छु पैसा भनिदिनु भयो।
होइन भन्नुभयो। यसमा एउटा क्रस गरिहालेँ है सर।
सुन्नु न, मैले यस्ता कुरा चाहिँ नगर्नु त भन्ने मान्छे म चाहिँ यो कुरा नगर्नुहोस् त, किनकि तपाईँले जिन्दगीभर सक्नुहुन्न होइन।
ठिक छ, होइन ठिक छ,
मैले 12 वर्ष भयो गर्दै आएको छु, कति गाह्रो हुन्छ मलाई थाहा छ। पैसाले गर्ने चिज होइन यो होइन, यसमा डेडिकेसन चाहिन्छ, डेडिकेसन चाहिन्छ। तपाईँले यता ट्याक्सीसँग आउँछ, ट्याक्सीलाई सबैले ट्याक्सी तिमीहरूले लिएको ट्याक्सी भनिदिने, यता व्यवसाय भनौँ न के अरे त्यो व्यवहारिकमा गयो सबै म गरिदिन्छु, धर्ना मान्दा पर्दैन भनिदिने, विदेशमा कोही अलपत्र पऱ्यो सबै म गरिदिन्छु, केही चिन्ता गर्नु पर्छ। त्यो कसले उचालेको छ उहाँलाई?
ठिक छ सर।
हो, उहाँका पछाडि बसेर सल्लाह दिने सल्लाहकार आउने पाउने भरौटे ठिक छैनन्।
होइन म बोलेँ कि
दुर्गा प्रसाई आफैमा यो व्यक्ति चाहिँ स्वच्छ मान्छे हुन्।
ठिक छ, मैले माने।
हेर्नुहोस्, मैले जाने सत्य कुरो भन्नुपर्छ
तपाईँले लास पोल्दै गरेको ठाउँमा आएर यो लास पोल्ने खर्च मेरो भनिदिनु भयो, तपाईँ खुसी हुनुभयो होइन?
होइन?
किनभने तपाईँलाई सहयोगको जरुरत थियो होइन, तपाईँलाई सहयोगको जरुरत थियो, तपाईँले खुसी हुनुभयो।
त्यो होइन, उनले भनिदिनु भएन, आएर तिर्दिनु भयो।
तर अब जसरी म एक दुईवटा उदाहरण दिएँ, जसरी 20,000 ट्याक्सी म एक एकवटा बाँडिदिन्छु भन्ने कुरा गरेँ र थुप्रै थुप्रै होइन, उनले भन्छ कि आजसम्म यत्रा यत्रा ठुला ठुला आन्दोलन गरेका छन् होइन, यो आन्दोलन त्यत्तिकै हुँदैन, केही खर्च हुन्छ होइन, केही खर्च हुन्छ। र उनले आफैले पनि भनेका छन् म चाहिँ नि 5 अरबभन्दा बढी चाहिँ जम्मा गरिसकेको छु आन्दोलनका लागि भनेर, यो चाहिँ नि व्यवस्था विरुद्ध, यो सरकार विरुद्ध आन्दोलन गर्ने भनेर पटक पटक उनले भनेका छन्। अब तपाईँहरू यसरी खुसी भइरहँदाखेरि तपाईँलाई त अब एउटा व्यवसायी लास व्यवस्थापनको लागि खर्च चाहिएको थियो, दिनुभयो, खुसी नै हुनुभयो, दिने लियो, होइन मैले होइन उदाहरण
सर तपाईँ कस्तो तपाईँ कुरा बुझिरहनुहुन्न क्या? मलाई पैसा दिएको छैन क्या, मलाई दुर्गा प्रसाईको पैसा पनि चाहिँदैन, मलाई दिएको पनि छैन। तपाईँ के भनिदिरहेको त यहाँनिर?
मात्रै दिएँ
तपाईँ मान्छेलाई उचाल्ने त्यो बङ्ग्याउने कामै नगर्नुहोस्।
होइन।
उनी मलामी आइदिनु भयो, मलाई मलामी जो आउँछ त्यो मान्छे मेरो लागि ठुलो कुरा हो।
ठिक छ,
तर कोही नभएको मान्छेको मलामी आउनुभयो दुर्गा प्रसाई, बाबु म छु भन्नुहुन्थ्यो होइन, ल म छु बाबु, ल कहाँनिर अप्ठ्यारो पर्छ, के गर्नुपर्छ त्यो त सम्बन्धित निकायले भन्नुपर्छ होला नि, या गृहमन्त्री के अरे पटक पटक भाइले भन्नुपर्थ्यो होला नि, या समाज कल्याण मन्त्रीले भन्नुपर्थ्यो होला, संस्कृति मन्त्रीले भन्नुपर्थ्यो होला, कुनै मेयरले भन्नु पर्थ्यो होला, कोही।
ठिक छ, ठिक छ,
तर उनी एउटा नागरिक भनेर आए बाबु भनेर चाहिँ एउटा पितृ भने ठुलो कुरा हो, पितृको आत्मा लाग्छ, आशीर्वाद लाग्छ, बाबु ल कहाँ कसरी गरिरहेको छ, अस्ति नै आउनु भ्याइन, ल कहाँ छस् भने उनीहरू मेरो एउटा भनौँ उनी ठिमीको मान्छे, म बालकोटको मान्छे, उनी सुन्नु है।
ठिक छ,
अब आएपछि दाइ ए बाबु एक फेरि एउटा लास आउनु कति पैसा लाग्छ भन्नु उहाँले भन्नुभयो, दाइ म पैसा लिन्न, तपाईँ आफै आउने, घाटमा आउने, तपाईँले आफै पैसा तिर्ने।
मलामी जाने,
म सबैलाई भन्ने त्यही हो।
ठिक छ,
उहाँसँग मैले त्यो क्यास पैसा लिएको छैन, एक रुपियाँ पनि ल्याएको छैन अरू होइन।
ल ठिक छ, पैसा लिनु भएको छैन, मैले होइन
भनेपछि घाटमा आएर मलामी बनेर बेसारा व्यवहारीको लागि उहाँले त्यो गरिदिनु भयो होइन। उहाँले भनौँ न त्यहाँदेखि दुईपटक आउनुभयो, दुईपटकको पैसा उहाँले आफ्नै हातले त्यहाँभित्र तिरिदिनु भयो।
व्यवस्थापन गरिदिनु भयो,
त्यो भनौँ न 30, 14, 15, 20, 22वटा लासले सद्गति पायो त्यो दिन, पैसाको समस्या थियो।
पाए ठिक छ होइन, तपाईँले नगद लिनु भएन, तर त्यहाँ लाग्ने खर्च उहाँले तिरिदिनु भयो, ठिक छ, ठिक छ, ठिक छ, होइन त्यो त मैले माने कि मैले अन्यथा गरेन, तर
तर मैले त दुईपटकको पैसा त उहाँले तिर्दैन, मैले त 12 वर्ष भयो गर्दै आएको त। अनि त्यो पैसा तिर्दै तपाईँलाई सहयोग गरेँ, अनि तपाईँ त्यही भएर माने, यो नगर्नुहोस् क्या, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ।
होइन होइन त्यो होइन, त्यो होइन,
उनीसँग हुडुडी छ।
होइन मेरो मेरो प्रश्न
ल सुन्नुहोस्, मैले जनार्दन साई पनि देखा हो, अहिले बालेन शाह पनि देखा हो। बालेन शाहले जसरी एकजनाबाट चाहिँ भनौँ न के अरे विकास निर्माण गरिरहनु भएको छ उता धरानबाट हर्क साम्पाङले, यो अभियानको रूपमा मैले यो अभियान त सुरुवात त ज्ञानले गरेँ होइन र। मेरो भाइ सुन्नुहोस्, भनेपछि यो अभियान तपाईँको प्रश्नै लामो हो क्या,
ठिक छ, मेरो प्रश्नै टुङ्गिया छैन तपाईँलाई होइन, मेरो प्रश्न अर्को छ कि अब यसरी खर्च गरिरहँदाखेरि होइन, यसरी चाहिँ आन्दोलन गरिरहँदाखेरि, विभिन्न ठाउँमा सहयोग गरिरहँदाखेरि उनको कहाँबाट आउँछ पैसा भन्ने हो कि? जस्तै बिएमसी हस्पिटल त छ एउटा होइन, बिएमसी हस्पिटलले अब यति धेरै खर्च त्यहाँ कर्मचारी पनि पाल्नु पर्यो, विभिन्न व्यवस्थापन पनि गर्नु पर्यो, मसलन्दा खर्चहरू हुन्छ, त्यो त चल्ला। अब आन्दोलनको लागि उनले दैनिक 20-30 लाख खर्च गर्न सक्ने ल्याकत राख्छु भन्ने जस्तो जुनले भनेको छ नि, यो पैसा कहाँबाट आउँछ भन्ने कुरो हो क्या?
त्यो उनीलाई सोध्नुपर्छ। पैसा कहाँबाट ल्याइस् भन्ने कुरो भएन होइन। उही हाम्रो रवि लामिछानेको चाहिँ सहकारीको चाहिँ फेरि कुरा जस्तो हुन्छ होइन। देशका जनताहरू अहिले नयाँ को आउँछ एउटा देशको लागि गरिदिने बोलिदिने मान्छे चाहियो भनेर खोजिरहेछन्। अनि त्यो विषयमा भनौँ ज्ञानेन्द्र साई पनि आयो एकपटक, गजब हो कि क्या होला, अब आगो बल्ने भयो भन्यो।
हो र जस्तै लाग्यो।
अनि सबैले उसलाई विश्वास गरे हो भनौँ अभियन्ताबाट संसदसम्म भए, गर्ने आफै के पनि होइन रहेछ, अब होइन रहेछ भन्ने ठाने। यताबाट भनौँ न के रवि लामिछाने पनि ल हो कि क्या हो भन्थे होइन। अब अहिले आएर चाहिँ हुँदै हुँदै गएपछि एउटा गृह मन्त्रालयमा पनि उहाँलाई बस्न तिर्नै दिएनन्, त्यो आफ्नो ठाउँमा छ, के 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 छ अहिले पनि लफडा। भनेपछि अनि जनताको आवाज सडकमा बसेर जनताका लागि बोलिरहँदाखेरि केही न केही हो। अब ती व्यक्तिहरू जो अर्को साथ माग्छन् भनौँ न, बालेन शाह त स्वतन्त्र हिसाबले मेयर हुनुहुन्छ, उहाँले गर्नुभएको छ आफ्नो ठाउँमा छ होइन। अब भनेपछि यी दुर्गाले पार्टीमा बसे, पार्टीमा गए, यता गए उता गए, बुझे, यो गरे त्यो गरे, अब यिनी त अहिले एउटा फ्रेस खालका चाहिँ यो के गर्छन् कि क्या हो त भन्ने जनताले लाग्यो हो, त्यो लाग्न पाउनुपर्छ। उनले चाहिँ ए भाइ तैँले हाम्रो झन्डा बनाउनु पैसा कहाँबाट ल्याएर दिएको थिइस् भनेर चाहिँ कसैले सोध्ने कुरा हुँदैन। र उनीसँग त्यत्रो अस्पताल बनाउने पैसा भयो, ब्याङ्कबाट लोन तिर्दैछन् होइन, ब्याजहरू भनौँ न त्यो तिर्दै तिर्दै काहीँ केही चाहिँ भनौँ न उनले चाहिँ भनौँ तिर्नु बाँकी केही छैन। उनका भनौँ होटलहरू रहेछन्, त्यहाँ अस्पतालहरू रहेछन्, अब भनौँ विभिन्न व्यवसायहरू चाहिँ उनका रहेछन्, त्यत्र ब्याङ्कबाट लिएका पैसाले उनले आफ्नो व्यवसाय गरेका छन्। अब छ भने त्यो चाहिँ भनौँ न देखिया पनि छ। भनेपछि त्यही हिसाबले उनले गर्दै पनि गए होइन। र गर्दै त्यसबाट आएको पैसाले उनलाई अब आफ्नो चाहिँ बच्चा बच्ची बाहिरतिर रहेछन् होइन, उनी एक्लो ज्यान रहेछ होइन।
हामीले देखेकै कुरा त्यही हो।
ठिक छ।
भनेपछि त्यो पैसाले उनले चाहिँ एउटा
अब जनताले चाहिँ केही गर्छ कि भनेर आश गरे सर नि, जनताले केही गर्छ कि भनेर आश गरे होइन, तपाईँले चाहिँ के गर्छ जस्तो लाग्छ?
गरे लाग्छ, मलाई त लाग्छ। हिजो ज्ञानेन्द्र पनि लाग्यो हो, लाग्न पाउनु पर्दैन भने
तर धेरैले भन्छ यो राजनीति होइन लाग्नु पाउँछ, तर म भन्दैछु यो परापूर्वकालदेखि चल्दै आएको राजनीतिक दलहरू जो छ तिनीहरूप्रति जनताको वितृष्णा भयो। त्यो वितृष्णा चाहिँ दुर्गा प्रसाईतिर एउटा स्याम्पेथी मात्रै आएको हो, अन्य केही होइन, उनले केही माखो पनि मार्दैन भनेर जनताले भनिरहेछन्। चाहिँ नि 1500को हुल चाहिँ नि सडकमा निकाल्दैमा परिवर्तन आउँदैन भन्छन् कि।
1500 नै गरेर सुरु हुने हो क्या। होइन, यो सुरुवात भने 1500बाटै सुरु हुने हो। हिजो ज्ञानेन्द्रको चाहिँ अभियानमा हामीले यसरी चाहिँ हिँड्दाखेरि म र ज्ञानेन्द्र मात्रै हुन्थ्यौँ, दुईजनाबाट सुरु गयो ऊ अहिले अगाडि बढाउँदै बढाउँदै लगेर 2 5बाट 2बाट 5, 5बाट 100, 100बाट के 1000, 1000बाट के अरे 1500 गर्दै आज एउटा भनौँ त्यो बेलाको त्यो अभियान गराउने प्रत्यक्ष देख्ने र सहभागी व्यक्ति मै हो। अब यस पछाडि पनि भनौँ न केही गर्छ भनेर चाहिँ अब दुर्गाले चाहिँ किन गर्न सक्छन् भनेदेखि चाहिँ नि उनले ए यो आएको थियो गरेन, त्यसले गरेन, उसले गरेन, यिनीहरू यसरी भए गर्दो रहेछन्, अब यसरी गरौँ भनेर चाहिँ नि भनौँ न उनले गर्न सक्छन्, अब त्यसका लागि केही गर्लान् भन्ने आशा दिनुपर्छ, त्यो सत्य कुरा हो। तर उनले पैसा कहाँबाट ल्याए, के गरे, अनि फेरि अर्को चाहिँ नि एउटा भन्दैन कतिसम्म भनेका छन्,
होइन, पछिल्लो समय रवि लामिछानेको पनि त्यस्तै भयो होइन। गोर्खा मिडिया प्रणालीमा जुन तरिकाले पैसा आयो त्यो प्रबन्धको हिसाबले रवि लामिछानेले जानकारी राख्नु पर्थ्यो, तर राखिएन भनेर चाहिँ किचलो उठिरहेको छ। त्यो आफ्नै ठाउँमा अनुसन्धान होला, त्यतातिर नजाउँ हामी। भोलि गएर दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने पैसा कहाँबाट ल्यायो भनेर यस्तै किचलो आउला कि?
खोज्ला उसले देखाउँछ नि हिसाब, मैले यहाँबाट ल्याएर यो छ यो छ यो छ, ब्याङ्कबाट ल्याएको यति करोड हो, मैले जग्गामा के अरे त्यो जग्गा राखेँ यति करोड हो, जग्गा बेचे बेच्यो भने त्यो ब्याङ्कबाट ल्याएको ऋणभन्दा नि के अरे बढी आउन सक्थ्यो होइन, जग्गा ब्याङ्कमा छ, त्यो मेरो जग्गा हो होइन, ब्याङ्कमा राखेको पैसाले मैले यो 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 गरेँ, अब मैले पैसा तिर्नु छैन भने मेरो जग्गा लिलाम हुन्छ। कुरो प्रश्न म भनौँ न ब्याङ्कबाट लोन त त्यत्तिकै दिँदैन नि, केही त कोलाइडर राख्नु पऱ्यो होइन।
ठिक छ।
भनेपछि उनले त्यत्तिकै भनौँ न हिजो चाहिँ नि माओवादीमा गयो भने चाहिँ माओवादीको चाहिँ प्रचण्डलाई भनेर चाहिँ उनले सिधैबाट ब्याङ्कबाट लोन पाएका होइनन्, नेपालीले खर्ने प्रोसेस गरेर नै जग्गा राखेर धितो राखेर अनेक चिज राखेर साँची बसेर अनेक गरेर चाहिँ लोन लिएका हुन् होइन। हिजो के अरे एमालेमा हुँदाखेरि चाहिँ भनौँ एमालेको पावर लाएर गरे होइनन्। भनेपछि उनी एउटा नेपाली हुन्, नागरिक हुन्, होला कम पढेका छन् होला आफ्नो ठाउँमा छ होइन, होला अरू नेताहरूले जस्तो इङ्ग्लिस बोल्न जान्दैनन् होला होइन, अनि अरू नेताहरूले जस्तो भाषण राम्रो गर्न जान्दैनन् होला, उनको एउटा जे बानी छ जे फ्राङ्क छ जसरी हाम्रो धरानको हर्क छ। म त भन्छु भोलिका दिनमा भनौँ न हर्क साम्पाङ, बालेन शाह चाहिँ नि दुर्गा प्रसाईहरू एकै ठाउँमा हुनुपर्छ, यी स्वतन्त्रहरू एकै ठाउँमा भएर ल अगाडि बढाउँ त भनेर भने पनि के
तर दुर्गा प्रसाईमा जुन अडान छैन क्या, अब हिजोको मैले फेरि पनि दोहोऱ्याएँ एउटा प्रश्न तपाईँको, हिजोको दिनमा माओवादी केन्द्रमा त्यतिखेर माओवादी पार्टी मेरै भन्थे, म माओवादी हुँ भन्थे, एमालेमा खए, एमालेमा पनि त्यस्तै भन्दै आए। अब राजावादी भए, राजालाई मेरै हो, हामी राजालाई बोकेर हिँडे, पछाडि त्यो भएन। अब आज जुन जनतालाई जुन एउटा सपना देखिरहेको छ नि, सब जनतालाई सपना बाँडिरहेको छ, भोलिको दिनमा त्यही उनको पछि लाग्ने जनतालाई पनि लात्ताले हान्दैन भने के भयो?
हजुर
हिजो किन हिजोको दिनमा एमालेलाई पनि लात्ताले हान्यो, माओवादीलाई पनि लात्ताले हान्यो, राजावादीलाई पनि लात्ताले हान्यो होइन। अनि अब आज जुन जुन जो जो चाहिँ दुर्गा प्रसाईका साथमा छ तिनलाई पनि अब केही समय पछाडि लात्ताले हानेर नखेल्ला भन्ने के भन्छ र हिजोको दिन हेर्ने हो भने?
होइन, लात्ताले हान्यो भनेर भन्नु मिल्दैन, कसरी लात्ताले हान्यो?
होइन सर, बुझ्नु तपाईँ, जस्तै हिजो माओवादी केन्द्रमा थियो नि दुर्गा प्रसाई, मान्नुहुन्छ नि, पछि छोड्यो, अहिले माओवादीलाई गाली गर्छ।
हो हो हो
एमालेमा थियो नि, केन्द्रीय सदस्य भएको हो नि दुर्गा प्रसाई, अहिले एमालेलाई सत्तो सराब गर्छ होइन।
हो हो हो
हिजो एमाले हुँदा उनी त्यही एमाले ठिक थियो, राम्रो थियो होइन, राजनेता थियो के अरे केपी ओली, तर आज त केपी ओलीलाई गाली गर्छ, सत्तो सराब गर्छ।
ठिक हो हो हो
राजालाई पनि बोकेर हिँड्यो, राजाले केही सहयोग गर्छ कि भन्यो, तर राजाले साथ नदिएपछि यस्तो तरिका राजा आउँदैन भने त्यही राजालाई पनि गाली गर्यो। अब आज जुन जो जसलाई उचालेर जसलाई जनता बोकेर हिँडेको छ तिनीहरूलाई पनि किक आउट गर्दैन भने त केही विश्वास भएन नि त।
होइन, यसमा हामीले त्यसरी सोच्न चाहिँ हुँदैन भन्ने कुरा हो क्या
सोच्नु त नहुने हो, तर त्यस्तो देखियो हिजोको दिन हेरेर ट्रेन चाहिँ त्यस्तो चल्दै आयो नि त दुर्गा प्रसाईको।
होइन।
सोच्नु त नहुने हो, उनले राम्रो गरोस्, हाम्रो दुर्गा प्रसाईसँग लिनदिन केही पनि छैन होइन, लिनदिन केही छैन।
अब उसले गरोस् होइन।
दुर्गा प्रसाई न बाउपट्टिको न आमापट्टिको, न केपी ओली बाउपट्टिको न आमापट्टिको, सबै हामी नेपाली नागरिक हौँ, कोहीसँग लिनदिन केही छैन। तर जुन दुर्गा प्रसाईको ट्रेन थियो हिजोको दिनमा, अब त्यस्तै नहोला भन्ने के बेर, जसरी माओवादी लात्ताले हान्यो, जुन एमाले लात्ता नै हान्यो, एमालेमा हुँदाखेरि उनी त्यही केपी ओली राजनेता थिए होइन, हजुरबा थिए, जय जयकार गर्थे।
हजुर बा,
होइन, सँगै बसेर चरेसको थालमा माथि भात खान्थ्यो।
हो, मैले यहाँनिर तपाईँलाई कुरा भनाउन खोजेको के भने, यही तपाईँलाई भन्ने हो, तपाईँको कुरा सिद्धेपछि अनि म मेरो कुरा राखौँला भन्दै थिएँ।
प्लिज प्लिज,
तपाईँले त्यहाँ मार्सी चामलको कुरा गर्नुभयो, चरेसको थालको कुरा गर्नुभयो, दुर्गा प्रसाईको घरको कुरा गर्नुभयो।
हजुर,
त्यो मैले त्यो भनौँ अस्ति घर गएको बेला बुझिस् कान्छा बाबु विनयजी, यही हो, यो ऐतिहासिक टेबल हो, 30 वर्ष पनि म यहाँ आएर बसेँ, म अहिले यहाँ मान्छे हुँदा धेरै पहिला भाउ होइन, यही टेबल हो, यही टेबलमा राखेर यतापट्टि केपी ओली, यतापट्टि प्रचण्ड राखेर म यता बसेर भात खाने मार्सी चामल यही हो, यही हो ऐतिहासिक टेबल हो कान्छा भनेर भन्नुभयो।
खाएको,
अनि हुन्छ नि त्यो बेलामा मलाई ओहो, त्यो बेलामा मार्सी चामल रे, त्यो के अरे त्यो चरेसको थाल रे भनेर चाहिँ जुन आयो भाइरल एउटा फोटो पनि आयो।
हो,
अनि आफै विचार गर्नुहोस् न है, उनीसँग केही स्वार्थ थिएन, उनको अस्पताल बन्दै थियो, अस्पताल बनिसकेको थियो होइन। अनि ए सर सम्बन्धन प्राप्त भए कतिले यो के पनि सम्बन्धन प्राप्त गर्नको लागि यो दुनियाँ नाटक गरेर पनि भने सम्बन्धन प्राप्त भइसक्यो त, अब यो अभियान छोडिदिनु पर्दैन त।
तर सम्बन्धन पाएको थिएन नि त, भवन त बनेको थियो।
मैले सम्बन्धन प्राप्त गरिहालेँ, अब मैले विद्यार्थी पढाउन पाइहाल्छु, अब मलाई किन चाहियो अभियान, किन चाहियो नेता, किन चाहियो मान्छे चार भनेर चुप लाएर बस्नु पर्थ्यो नि खै त ऊ। तर त्यो सम्बन्धन प्राप्त दुर्गा प्रसाईलाई भएको होइन के, बिएमसी मेडिकल कलेजलाई भएको। बिएमसी मेडिकल कलेजभित्रका म्यानेजमेन्ट छ, बिएमसी मेडिकल कलेजभित्र कुनै भिसी होला, डाक्टर होला, म्यानेजमेन्ट होला, त्यहाँ भनौँ न औषधि उपचार गर्ने, टिकट काट्ने सबै गर्नु त चाहिँ दुर्गा प्रसाई होइन नि। त्यो अस्पतालको एउटा बेग्लै म्यानेजमेन्ट छ, त्यो म्यानेजमेन्टले पायो, बिएमसी मेडिकल कलेजले पायो क्या सम्बन्धन, त्यो दुर्गा प्रसाईले पाएको होइन। त्यहाँको ओनर चाहिँ भनौँ न दुर्गा प्रसाई होलान्, तर त्यो अस्पतालले पाएको हो क्या, अस्पतालले दुर्गा प्रसाईले पायो। अनि अब चाहिँ उसले
जे भए पनि आएको नाफा घाटा दुर्गा प्रसाद बिहोर्नु पर्छ नि त, बिहोर्नु पर्छ नि त।
दुर्गा प्रसाईको हो त, उसले त्यहाँ तलब दिन्छ, दायाँ बायाँ गर्छ, यो गर्छ, दुनियाँलाई उपचार गर्छ, डाक्टर बनाउँछ, डाक्टर उत्पादन गर्छ। त्यो डाक्टर पढ्नलाई चाहिँ यहाँबाट 80 लाख रुपियाँ खर्च गरेर चाहिँ अब बङ्गलादेश जानु परेन, आफै नेपालमा।
होइन, त्यो पोजिटिभ कुरो छ, मैले माने नेपालीको छोरोले नेपाली डाक्टर पढ्न पाउनुपर्छ, त्यो राम्रो कुरो हो।
अनि
तर मेडिकल कलेज सञ्चालन पछाडि आएको नाफा घाटा दुर्गा प्रसादले बिहोर्ने हो, घाटा पनि नाफा पनि, त्यस कारणले प्रत्यक्ष सरकार र दुर्गा प्रसादसँग जोडियो नि त।
हो त हो जोडियो, तर जोडिन त जोडियो, तर सम्बन्धन प्राप्त गर्नको लागि मात्रै उसले यो अनेक तरिकाको नाटक गर्दै आएको रहेछ, यो चाहिँ त्यो भनौँ स्टन्ट गर्दै आएको रहेछ, आन्दोलन गर्दै आएको रहेछ भनेर भन्ने व्यक्तिहरूको लागि त मुखा मुजा के अरे मुखमा चाहिँ नि बुझ्नु त लाग्यो त।
एकदम गरेको होइन।
ऊ सम्बन्धन प्राप्त भइरह्यो, जे छ त्यहाँ चाहिँ हुँदैछ, उनी आफ्नो अभियानमा त छन् नि।
हो,
यसरी कुरा बुझौँ। मैले हिजो ज्ञानेन्द्र साईको अहिले पनि म भक्ति हुँ, म रवि लामिछानेलाई भोट हाल्ने मान्छे हुँ, हिजो काङ्ग्रेसलाई भोट हाले हो होइन, यो के होइन क्या। उहाँ चाहिँ भनौँ यो बेवारिसे लासको चाहिँ मलामी के अरे हाम्रो ज्ञानेन्द्र भाइ आइदिए भए हुन्थ्यो, रवि दाई आइदिए भए हुन्थ्यो, के विवाह आइदिए भए हुन्थ्यो, प्रचण्ड आइदिए भए हुन्थ्यो, बालेन शाह आइदिए भए हुन्थ्यो, कोही मेयर अब मेयर अथवा मन्त्री भूमन्त्रीहरू आइदिए भए हुन्थ्यो। नआएको भन्नु हुँदैन एउटा सुनिल बिचरा क्षेत्र नम्बर 2 काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 को सांसद सुनिल केसी भाइ बिचरा ऊ चाहिँ नि सुनिल भनेपछि दाइ म छु, पहिला पनि आउँथ्यो होइन।
सुनिल केसी,
मलाई त त्यो मैले त सुनिललाई भनिदिएको छु, उसले पनि हो दाइ हो भन्छ होइन।
पक्कै उहाँ एक होनहार राजनीतिज्ञ नै हुनुहुन्छ।
सुन्नु न होइन, समाज सेवाबाट आएको राजनीति हो।
मेरो प्रश्नको आशय यति हो कि तपाईँलाई, मेरो प्रश्नको आशय यति हो कि हिजोको दिनमा केपी ओली र प्रचण्डसँग मुखमा मुख जोडेर हिँड्ने दुर्गा प्रसाई अब आज सत्तो शराब गर्छ, एकअर्कालाई देखिसहँदैन, सँगै नजिकै भेट्यो भने एकअर्कालाई झम्टे जस्तै गर्छ,
तपाईँले कस्तो कुरा बुझेर मसँग सोधिरहनु भयो कि कुरा नबुझ्नु भयो कि अथवा तपाईँले मसँग के छ भनेर बुझाउन खोज्नु भएको कि होइन?
होइन? बुझाउने प्रयास गरेको। अब जसरी होइन विश्वास गर्ने ठाउँ कहाँ रह्यो त भन्ने आशय मेरो प्रश्नको। हिजोको दिनमा जुन मुखमा मुख जोडेर हिँड्थे, काँधमा काँध जोडेर हिँड्थे प्रचण्ड, केपी ओली र दुर्गा प्रसाई, आजको दिनमा तिनीहरू हानाहानको अवस्था छ होइन, एकदम सत्तो शराब गर्ने अवस्था छ।
सर ल ल ल सुन्नु सुन्नु
अब त्यस्तै अवस्था हामी विश्वास गर्ने जनतालाई पनि, जुन दुर्गा प्रसाईको साथमा छन् जनताहरू, उनलाई पनि त भोलि किक आउट गरेर अनि ए तिनीहरूले के गरेको थियो र, ए के गर्थ्यो भनेर तपाईँहरूलाई नै नराम्रो भन्ला कि भन्ने डर क्या।
होइन, नराम्रो भन्ने बनाउने भन्ने त धेरैले भनिसके, धेरैले गरिसके। अब जनताले फेरि उनलाई जनताको शक्ति र जनताको महत्त्व थाहा छ होइन। उनी अहिले पनि राजा आइदियो हुन्थ्यो र राजालाई भेटेर त्यहाँदेखि भनौँ न एउटा के अरे त्यो राजाको लाइनमा अहिले पनि छन् जस्तो लाग्छ मलाई दुर्गा प्रसाई होइन। उनले चाहिँ राजा के अरे मेचीमा लिएर आएर त्यहाँ त्यो भनौँ न के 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 दामा के के त्यो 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 पनि उनले गराएकै हुन् होइन।
हजुर, तपाईँलाई चाहिँ राजा आइदियोस् कि नआइदियोस् जस्तो लाग्छ सर?
राजा चाहिन्छ, राजाको पालामा जन्मिया मान्छे हो म। अस्ति नै पनि राजा चाहिन्छ मान्छे
फेरि राज संस्था आइदिए हुन्थ्यो, राजव्यवस्था आइदियो हुन्थ्यो
होइन। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीमान श्री पाँच सरकार महाराजा धीराजको सधैँ रहोस् उन्नति होइन भन्ने खालको चाहिँ त्यो
भनेपछि त्यो थियो हो, त्यो थियो हिजोको दिनमा थियो। मैले पनि त्यो होइन होइन होइन, मैले पनि त्यो गीत गाएरै आएको हो होइन, मैले पनि त्यो गीत गाएर आएको हो।
राष्ट्रगीत गाएर आएको मान्छे त्यो राष्ट्रगीत गाउनु पाऊँ यति हो। तपाईँ बोल्नै दिनु हुँदो रहेछ, तपाईँ खतरा हुनुभएछ तपाईँ।
तर कोही सिरिपाँच हुने, कोही चाहिँ पाइताला मुनि रहिरहने, हामी जनता त सधैँ पाइताला मुनि दबिरहनु पर्ने, एकजनाको हैकम जमाउनु पर्ने, उसको दबाबमा मान्नुपर्ने, जनताको छोराछोरी कहिले माथि जान नपाउने, होइन त?
जनताको छोरछोरी होइन माथि गइरहेछन्।
आज गणतन्त्रमा त चाहिँ जनताको छोराछोरी राष्ट्रपति हुनु पाएको छ, राष्ट्र प्रमुख हुनु पाएको छ, तर राजाको पालामा त त्यही एउटा वंश मात्रै, उनकै शाखा सन्तान मात्रै राष्ट्र प्रमुख हुन्थ्यो नि त।
हिजो राजा पाला बोल्नै पाउँथेन है। त्यो त्यही त राजतन्त्रको सिस्टम भने त्यही रहेछ, त्यही मान्दै आएको हिजोसम्म त्यही चाहिँ भनौँ न के अरे राजतन्त्र तपाईँको बाले माने, मैले हाम्रो बाले माने, हामी त्यही के अरे राजतन्त्रको पालामा जन्म्यौँ।
त्यही जन्मियो, तर ठिक थिएन, अनि त्यसलाई परिवर्तन गरियो।
ठिक किन थिएन ल तपाईँ भन्नुहोस् त, ठिक चाहिँ किन थिएन
मलाई त ठिक लाग्दैन थियो,
होइन? जस तपाईँलाई अहिले ठिक लागिरहेको
मलाई लाग्दैन अहिले गणतन्त्र ठिक छ, किनभने हामीले खुलेर बोल्न पाएका छौँ। आज यदि हैसियत छ भने, क्षमता छ भने मेरो छोराछोरी पनि यो देशको राष्ट्र प्रमुख बन्न सक्छ, होइन?
छ यो सुन्नुहोस् है,
तर राज संस्थाको पालामा मेरो छोराछोरी जत्तिकै शैक्षिक योग्यता भए पनि, क्षमता भए पनि राष्ट्रको प्रमुख हुन पाउँदैन थियो। आज त जनताको छोराछोरी पनि राष्ट्र प्रमुख हुन पाउँछ, क्षमता छ भने, होइन?
राष्ट्र प्रमुख भएर
केही भ्रष्टाचार भयो होला, व्यथिति विसङ्गति बढ्यो होला, धेरैवटा सिरपास भयो होला, तर प्रतिस्पर्धा छ, प्रतिस्पर्धा गर्न सक्यो भने मेरो छोराछोरी पनि भोलि गएर राष्ट्र प्रमुख त हुन सक्छ नि त।
राष्ट्र प्रमुख भएर तपाईँले धेरै राम्रो राम्रो कुरा गर्नुभयो, धेरै चाहिँ अब आफ्नो खतरा चाहिँ आफूले भन्नुपर्ने कुरा, हामीले भनिदिनु पर्ने कुरा तपाईँ आफै भनिरहनु भएको छ होइन। तपाईँले कसरी कुरा गर्नुभयो भनेदेखि होला केही भ्रष्टाचार भयो होला, व्यथिति भयो होला, श्रीपादहरू गाउँ गाउँमा भयो होला, तर यही ठिक छ, केही त गलत भयो त। तपाईँले जे भन्नुभयो नि होला भ्रष्टाचार भयो होला होइन, श्रीपादहरू गाउँ गाउँमा ठाउँ ठाउँमा भयो होला, व्यथिति भयो होला, अनि त्यो चाहिँ हुन्थ्यो नि।
अनि त्यसलाई त कारवाही गर्नु पर्यो, जनकारवाही गर्नु पर्यो, होइन?
खै त गरे, खै त गरे, खै त गरे।
जनता एक, होइन, जनता भेडा हुनु भएन, होइन?
आज दुर्गा प्रसाईहरू किन आइरहेको त भन्नु? आज दुर्गा प्रसाईहरू किन जन्मे, रवि लामिछाने किन जन्मियो, बालेन शाहहरू किन जिते, ज्ञानेन्द्र शाही कसरी आयो?
जनता होइन,
ए तपाईँले चाहिँ व्यथिति भयो होला, यो भयो होला भन्नेहरूले त्यो गधाहरूले देश खत्तम बनाइदियो, बुझ्नुभयो नि।
हो,
अनि आज चाहिँ नि भनौँ दुर्गा प्रसाई जस्ता व्यक्तिहरू आज ट्याक्सी व्यवसायीहरूलाई पनि मचु भन्न आएका हुन्, सडकमा बस्ने बेसारहरूलाई पनि मचु धन नमान भन्न आएका हुन्। त्यही राज्य, त्यही सत्ता, त्यही झोले झ्याम्टेबाट पीडित भएर निरीह भएर चाहिँ हामी त सिद्धि हजुर सिधै हाम्रो नेताहरूले भनेका व्यक्तिहरूलाई पनि धन्दा नमान न, के अगाडि गरौँला गरौँला भन्न आएका हुन् दुर्गा प्रसाई होइन। हिजो ज्ञान साई पनि त्यसै गरी आएको थियो, रवि लामिछाने त्यसै गरी आएका हुन्, बालेन शाह त्यसै गरी चाहिँ भनौँ न जनताको त्यो आक्रोश छ क्या नेताहरूप्रति। तपाईँ कति आनन्दले भनिदिनु भयो नि, होला भयो होला नि, व्यतिथि भयो होला, भ्रष्टाचार भयो होला, यो भयो होला, खै त भने गरे तपाईँ ल भयो होला।
होइन, त्यसलाई त नियन्त्रण गर्न सकियो त, नियन्त्रण गर्न सकियो, गर्नुपर्छ। किन जनताहरू तपाईँ हामी नै बिक्छौँ क्या, तपाईँ हामी भोटर्स हो नि यो ठाउँको, तपाईँ हामी भोटर्स हो, तपाईँ नेता होइन, म पनि नेता होइन, भोटर सुन्नु न, भोट होइन, भोट त दिन्छु नि त,
तपाईँले जुन तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो क्या, तपाईँ पत्रकार हो होइन, जान्नु नि त। तपाईँले मनपर्छ मलाई यही नीति मनपर्छ, भोलि नीति क्षमता भयो भने मेरो छोरो पनि त्यो ठाउँमा पुग्न सक्छ, मलाई यही मनपर्छ भनेर ठाउँमा जानुहोस् नि त, तुलना गरेर भन्नुहोस् नि त, मैले के नगरे भनेर।
होइन। विनय सर, एउटा कुरो क्या, तपाईँ हामी भोटर्स हो होइन, जे भए तपाईँले भोट हाल्नुभयो हुन्छ, म पनि भोट हाल्छु होइन चुनावको बेला। अब भोट हाल्ने बेलामा तपाईँ हामी उदाहरण मात्रै दिएँ मैले, तर यसलाई चाहिँ ठ्याक्कै हामीले बिकेको नसम्झिनुहोस्। मैले एउटा पात्र स्वरूप उदाहरण दिएँ मैले।
भोट हाले हो हजुर, हाले
तपाईँ हामी नै चुनावको बेला बिक्छौँ, एक गिलास रक्सीमा, एक छाक एक डाडु मासुमा, एक छाक भातमा, एक लिटर पेट्रोलमा धेरै बिकिया छ होइन।
तपाईँ बिक्नुभयो होला, खै सबै त्यस्ता बिक्दैनन् नि, बिक्दैनन् बिक्दैनन्।
यहाँ त निष्पक्ष साँच्चीकै देशप्रेमीलाई भोट हाल्ने एकदम कम छ के। त्यहाँदेखि अगाडि पछाडि जति राष्ट्रवादको कुरा गरे पनि भोट हाल्ने अघिल्लो रात चाहिँ होइन, भोट हाल्ने अघिल्लो रात चाहिँ कायापलट हुन्छ, खरिद बिक्री हुन्छ।
ए बाबा बिक्या भएदेखि तपाईँको हर्क साम्पाङले कसरी, तपाईँ सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, तपाईँले धेरै बोल्नुभयो, धेरै बोल्नुभयो, तपाईँले धेरै भन्नुभयो, तपाईँले धेरै भन्नुभयो होइन।
ल भन्नुहोस् त तपाईँको पालो।
सुन्नुहोस् न, बिक्ने भने भएदेखि तपाईँको हर्क साम्पाङले कसरी जित्यो? साँच्चै सुन्नु, अब सुन्नु भने सुन्नुहोस्, बिक्ने जो एक लिटर एक मानो रक्सी र चाहिँ के हर्क साम्पाङले चाहिँ रक्सी र मासु खाँदैन जित्यो हो?
होइन, के त्यहाँ केही सक्षम भए, होइन त्यहाँ केही सक्षम भए, तर सक्षम हुने क्रम जारी छ, सक्षम हुँदैछ अब।
बालेन शाहले रक्सी मासु खाँदैन जित्यो हो? गोपी हमाल जस्ता व्यक्तिले चाहिँ त्यही के अरे रक्सी र मासु खाँदैन जित्यो हो? आज ज्ञानेन्द्र शाहीले चाहिँ भनौँ न जुम्लामा जितेर गयो, के उसले चाहिँ भनौँ न त्यही गरेर चाहिँ भनौँ न के होइन नि, जनता बुझ्ने भइसकेका छन् क्या, सबै बिक्दैनन्। तपाईँ जस्तो पत्रकारले पनि बिक्ने भए बिके बिक्छन् बिक्छन् भनिदिइरहँदाखेरि बिक्छन् के, अब बिक्नु हुँदैन, त्यो जानु पर्यो, उदाहरण दिनु पर्यो
भने बिक्नु हुँदैन। हामीले बारम्बार भनिरहेको छौँ
तपाईँहरू जस्ता व्यक्ति
चाहिँ पार्टीलाई हेरेर होइन, व्यक्तिलाई हेरेर भोट गरौँ होइन। जो सक्षम व्यक्ति छ त्यसलाई भोट गर्ने हो। पार्टी भनेको त आउँछ जान्छ केही हुँदैन होइन, पार्टीले केही गर्ने होइन। पार्टीभित्र पनि कोही राम्रो व्यक्ति छन्, कोही नराम्रो व्यक्ति छन्। पार्टीभित्र भए पनि राम्रो व्यक्तिलाई भोट गरौँ, नराम्रो व्यक्तिलाई बहिष्कार गरौँ, राम्रो सक्षम योग्य व्यक्ति, काम गर्ने व्यक्तिलाई ल्याउँ, चुनावमा जिताउँ भनेर त हामीले बारम्बार भनिरहेको छौँ त।
खै त
तर गर्दैन, ल्याउँदैन।
त के गर्ने?
भन्नु नि त त्यहाँ तपाईँले यही सिस्टम ठिक छ भने व्यक्तिहरूलाई गरेर भन्नुहोस् होइन,
म बारम्बार भनिरहेको छु मिडिया मार्फत, मैले तपाईँको यो 2 दशकभन्दा बढी भइसक्यो मिडिया चलाएको, त्यसमा तपाईँको भनिरहेको छु
भन्नुहोस् होइन। भनेपछि अनि तपाईँले दुर्गा प्रसाईकै कुरा गर्नुभयो, यो त्यही नभएर त यस्तो भयो त, त्यही नभएर दुर्गा प्रसाई आयो भने क्या, त्यही नभएर ज्ञानेन्द्र शाही आएको हुन्, त्यही तपाईँले भने जस्तै चिज नभएर नै आज रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिहरूले जनमत पाएर जित्दै आएका हुन्।
यस्तो आयो है। ठिक छ, अब
भनेपछि त्यो एउटा सन्देश हो, त्यो उदाहरण हो। जनता रुष्ट भइसके। यी पुरानो 36 सालदेखि 38 साल 33 सालदेखि चाहिँ भनौँ न यो राज गर्दै आएका यिनीहरू असक्षम भए, यिनीहरू ठिक छैनन्, यिनीहरू चाहिँ नि आफ्ना कार्यकर्तालाई के किन्ने भएर किनाएर यिनीहरूले गरे, तर जनताहरू अब सहनेवाला छैनन् भनेर बिस्तारै म्यासेज सहित आएका छन् त नेताहरू।
आएको छ, ठिक छ, म
अनि अब दुर्गा सरकारको के अरे दुर्गा प्रसाईको जन्म पनि त्यसरी भयो। अर्को एउटा कुरा तपाईँले अघि नै भन्नुभयो, मार्सी चामलको कुरा गर्नुभयो, हिजो केपी ओली अनि त्यहाँ प्रचण्ड भन्नुभयो। दुर्गा प्रसाई आजको दिनसम्म यो ट्याक्सी व्यवसाय कुनै केही व्यवसाय दुःखी गरिब भनेर त यसरी आउँदै आउनु पर्दैन। हेर्नुहोस् त्यो बेलामा दुर्गा प्रसाईले गर्न खोजेको चाहिँ के रहेछ नि त, यो पनि जनताले बुझ्नु जरुरी छ। हेर्नुहोस् उनले आफ्नो घरमा बोलाएर ऐतिहासिक टेबल हो बाबु यो भनेर भनिरहेको थिए, त्यहाँ बसेर यतापट्टि केपी ओली र यतापट्टि प्रचण्डलाई राखेर मैले खाना खानिदिएको बाबु यो भनेर भनिरहँदाखेरि मलाई के लाग्यो थाहा छ, यिनले त त्यही बेलामा त्यो भात खानिदिएको भिडियो हामीले चाहिँ जब चाहिँ मार्सी चामलको भात खान्थे त्यो हामीले बाहिरबाट हामी जस्ता पङ्गुहरूले उडाइदियौँ कि मार्सी मार्सी भन्न थाल्यौँ। तर उनले गर्न खोजेको के रहेछ भनेदेखि हेर्नुहोस् त तिमीहरू बामहरू यहाँ काङ्ग्रेस र कम्युनिस्ट मिलिसक्यो, एउटा खोलाको दुईवटा किनारा कहिले मिल्दैन भनेर चाहिँ हाम्रो बाउको पालादेखि यो भनौँ न नेकपा एमाले र नेपाली काङ्ग्रेस भएर हिँडिरहेको त मिलेर सरकार चलाइसके, तिमीहरू बामहरू यार यो देश बनाउनु पऱ्यो। अब हिजो म तेरो पार्टीमा पनि थिएँ, तेरो पार्टीमा पनि थिएँ, मैले तेरो पार्टीको भित्रको चाहिँ अनियमितता पनि देखेँ, राम्रो पनि देखेँ, तेरो पार्टीभित्रको अनियमितता पनि देखेँ, राम्रो देखेँ। अब तिमीहरू दुईजना प्लिज, मेरो दाइ हो, काका हो, बा हो, हजुरबा हो, मिल्ल्या हो, देशका लागि मिल्ल्या हो, ल यही भात खाएर चाहिँ सहमति गर, आऊ तिमीहरू देशका लागि मिल्नुपर्छ र राम्रो गरिदिएर अगाडि बढ भनेर मिलाउनको लागि, देश र जनताकै लागि मिलाउनको लागि उनले मार्सी चामलको भात खुवाउन आफ्नो घर लगाएर छन् नि त।
मिल्नुपर्छ।
मिल्न चाहनन्, दुईजनालाई प्रधानमन्त्री बन्नुपर्ने, दुईजनालाई नै पावर चाहिने।
अब त्यो त अब हामीले
अनि यी त्यहाँबाट पनि भनौँ न यो यिनीहरू दुईजनालाई नै प्रधानमन्त्री बन्नुपर्ने, दुईजनालाई पावर चाहिने, दुईजनै शान देखाउनु पर्ने, दुईजनै म यो भनेर हिँड्नुपर्ने भनेपछि मैले मिलाउन खोजेको हो, मैले देश र जनताको लागि यिनीहरू मिलेनन्, त्यही भएर यिनीहरूले मिल्ने काम गर्दैनन्, यिनीहरू जनता मिलाउँदैनन्, देश सपार्दैनन्, त्यही भएर भएन भनेर उनी आफै आफै उत्रेका हुन्।
तर मिलेन। ठिक छ, ठिक छ सर, हामीले जसरी बुझे पनि भयो, तपाईँले भने जसरी बुझ्दा पनि भयो होइन?
बुझेका होइन, साँच्चीकै हो।
तपाईँले भने
तपाईँले राजा पाला बोल्नै पाउन भन्नुभयो, त्यो खुला मञ्च भन्दा किन खोलेको थियो? त्यो त राजाकै पाला हो, राजाकै पाला होइन, राजाकै पाला तपाईँको चाहिँ नि मदन भण्डारीले ए राजा आओ मसँग सिङ्गल सिङ्गल लड चुनाव लड्न आओ भनेर त्यही खुला मञ्चबाट बोले। त्यही मदन भण्डारीले के राजा पाला बोल्न पाइन्थेन? अब यो अहिलेको भन्दा बढी बोल्न पाइन्थ्यो, अहिलेको भन्दा बोल्ने ठाउँ थियो खुल्ला मञ्च भनेर चाहिँ नि बोल भनेर बोल्नको लागि एउटा खुला मञ्च खोलिदिएको थियो, थियो राजाको पाला बोल्न पाइने। अहिले आएर चाहिँ नि जनतालाई भ्रम छर्नलाई राजाको पालामा बोल्न पाइने। अनि एउटा नेतालाई तपाईँले गएर अनि के गर्यो त तपाईँको चाहिँ गणतन्त्रले भन्दाखेरि चाहिँ त्यो नेताले के भनिदिन्छ, तपाईँले अहिले सोधेर प्रश्न हेर्नुहोस् त राजा पाला सोध्न पाउनु हुन्थेन भनिदिन्छ। हेर्नुहोस् उसलाई सबभन्दा सजिलो प्रश्न त्यही हो, उसलाई गणतन्त्रले के ल्यायो, गणतन्त्रभन्दा अगाडि के थियो भने थाहा छैन, राजाको सपोर्ट गरे होइन, तर राजाको पालामा बोल्नै पाइने थिएन, राजाको पालामा केही भन्नै पाइन्थेन भन्ने व्यक्तिहरूलाई यो चाहिँ मेरो एकदम चुनौती पनि हो। राजाको पालामै थियो खुला मञ्च, राजाकै पाला हो। मनमोहन भण्डारीले खुला मञ्चबाट आऊ राजा आओ सिङ्गल भिडाउँ तिमीसँग म भिड्छु भनेर भनेका त्यही खुल्ला मञ्चबाटै हो, बोल्न पाइन्थ्यो राजाको पालामा पनि। अनि अहिलेका नेताहरूले भ्रमै भ्रम भ्रमै भ्रम फैलाएर राजाको पालामा बोल्नै पाइन्थेन। अनि अहिले आएका टिनेजर भर्खर +2 पढ्ने भाइ बहिनीहरूलाई ओहो राजाको पालामा बोल्नै पाइन्थेन अरे, त्यो डर देखाइरहेछन्।
होइन, त्यो ठिक छ होइन? खुल्ला मञ्चमा होइन, खुल्ला मञ्च राणाको पालामा खुल्यो त ठिक छ होइन, तर जसरी हिजोको दिनमा तपाईँले पनि भन्नुभयो होला हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नुहुन्थ्यो नि, भनेपछि त्यतिखेर चाहिँ राजालाई आफ्नो प्राणभन्दा पनि आफ्नो मृत्युभन्दा पनि आफू राजाको लागि मरिदिनु पर्ने भन्ने आशा लाग्छ होला नि।
डर प्राणभन्दा प्यारो भयो भन्यो
त्यसले चाहिँ प्राणभन्दा प्यारो छ भनेपछि बरु म मर्छु राजाको लागि, म सुलीमा चढ्छु, मेरो घाँटी सेरियोस् तर राजा बचोस्, राजा हुनुपर्छ भन्ने आशय हो नि त त्यो शब्दको त होइन, हो कि होइन भन्नुहोस् त?
हो हो हो।
भने त
अहिले सोह्र श्राद्ध लागेको छ। तपाईँको के अरे तपाईँको प्रश्नको म उत्तर सिरियसली यही भनौँ न तिथि श्राद्ध नै बनाएर दिन्छु, त बुझ्ने कसरी बुझ्छन्, तपाईँले कसरी बुझ्नुहुन्छ। अहिले सोह्र श्राद्ध लागेको छ। आज सोह्र श्राद्धको चौथो दिन, सोह्र श्राद्ध भने आफ्नो पितृहरूको श्राद्ध गर्ने दिन होइन। 16 गते चाहिँ मैले आजसम्म जति पनि नाम नखोलेका, थर वतन नखोलेका, धर्म नखोलेका ती लासहरूलाई चाहिँ मैले दागबत्ती दिएछु। त्यो 5638वटा भनौँ 49वटा भयो।
हो हो
म 16 गते त्यो चाहिँ नि औँसी तिथि पारेर औँसी तिथिको दिन चाहिँ नि म तिनीहरूको श्राद्ध गर्दैछु। अस्ति बुवाको श्राद्ध गरेँ, अस्ति बुवाको श्राद्ध गर्दा गर्दै एउटा बाहुन खोजेँ, हेर्नुहोस् त्यो पशुपतिको बाहुन होइन, ल यहाँ सुन्नु है, त्यो बाहुन खोज्दाखेरि त्यो बाहुनले मलाई के भन्यो भने बिचमा श्राद्ध गर्दै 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 जाँदाखेरि होइन, म बुवाको श्राद्ध गर्दै थियो, बाहुनले चाहिँ त्यो तर्पण दिने बेला आयो। तर्पण दिने बेला चाहिँ के हुन्छ भनेदेखि पितृहरूलाई सम्झिने, मेरो मरेर गएका, मेरो रगतसँग जोडिएका घरपट्टिका मामा घरपट्टिका नाता अथवा कोही मान्छेहरू मरेका छन् भनेदेखि उनीहरूलाई सम्झिँदै तर्पण दिने भन्ने हुन्छ। त्यो बाहुनले तर्पण दिने बेला हेर्नुहोस्, तपाईँ रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, तपाईँको श्राद्ध चाहिँ नि यो भनौँ तपाईँले दिएको चाहिँ नि यो पिण्ड पूजा, यो पिण्डदान, यो श्राद्ध चाहिँ नि सार्थक हुने हो भनेदेखि राजाको तर्पण दिनुपर्छ भन्यो। राजाको तर्पण यदि राजाको नाउँमा, राजपरिवारको नाउँमा, बितेका राजाहरूको नाउँमा, हत्या भएका राजाहरूको नाउँमा तपाईँ तर्पण दिनु हो भनेदेखि म श्राद्ध गर्छु, नभए श्राद्ध गर्दिनँ भने त्यो बुढो बाहुनले बिचरा, त्यो बुढो बाहुन टुप्पी बाले, लामो टुप्पी बाले, यही पशुपतिदेखि बाहुन किन यस्तो भनेर सोधेँ मैले, त्यो मैले भिडियो बनाएको छु। राजालाई पहिला मेरा बाले, हाम्रा बाले, हाम्रो पालामा पनि राजालाई हामी बासरा मान्थ्यौँ, घर घरमा फोटो राख्थ्यौँ होइन। त्यही भएर चाहिँ राजा भने हाम्रो अभिभावक हुन्। राजाको गोत्र त्यो भनौँ न सबैको, राजाको मात्रै राज परिवारकै जो जो मर्नुभयो नि त्यो सबैको उहाँलाई गोत्र सबै चिज थाहा रहेछ होइन, उनीहरूको नामसम्म थाहा रहेछ। उहाँले मलाई त खुसी लाग्यो हुन्छ हजुर होइन भनेपछि उहाँले राजाको नाउँबाट पनि तर्पण गरिदिनु भयो। अहिले कतिलाई थाहा छ कि छैन, पछिबाट मैले बुझेँ, विद्वान व्यक्तिहरूलाई पनि बुझेँ, यो भिडियो विद्वान पण्डितहरूले पनि हेर्नु होला होइन। र उहाँलाई म त्यही भन्न चाहन्छु कि राजाको नामबाट चाहिँ भनौँ न तर्पण दिने चलन छ अरे, राजाको नाउँबाट त्यो भनौँ न हाम्रा चाहिँ पैतृक राजाहरूलाई पनि तर्पण नदिकन त हामीले गरेको श्राद्ध पुरै हुँदैन अरे। अनि त्यो चिज चाहिँ नि बाहुनहरूले मान्छन्, पण्डितहरूले मान्छन्। अनि यसो विचार गर्ने भनेपछि प्रचण्डले किन श्राद्ध नगरे बाबुआमाको होइन, केपी ओली किन श्राद्ध गर्दैन भन्छन्, अनि बाबुराम भट्टराई किन श्राद्ध गर्दैनन् भने जस्तो राजाको तर्पण गर्नुपर्छ भन्नु रहेछ, राजाको तर्पण गर्नुपर्ने रहेछ नि त, जानेन हो।
ठिक छ सर, यो विषयमा बहस गर्ने भने धेरै लामो बन्छ क्या।
त्यही भएर त्यही धार्मिक हिसाबले नै राजालाई मान्नुपर्ने रहेछ होइन। अब राजा आऊ के आऊ नआऊ, राजा आऊ, हामी सानोमा स्कुल पढ्दाखेरि म 46 सालमा स्कुल जान्दै मान्छे भने 46 सालमा जब प्रजातन्त्र भन्ने आयो त्यो 46 सालमा ढुङ्गा हान्न गएको मान्छे म हो, 10 क्लास पढ्थेँ त्यो बेलामा होइन। 46 पछि अब 51 52 हुँदै अब चाहिँ 62 63को आन्दोलनहरू सबै देखियो, भोग्यो, अनेक भयो होला त नि हाम्रै लागि विद्यार्थीको लागि रहेछ है के भनेर विद्यार्थी उठे, किसानको लागि रहेछ भनेर किसान आए, महिलाको लागि रहेछ भनेर महिला आखिरमा हुनु तातो छारो के होइन रहेछ, त्यही नेताहरूको लागि रहेछ। एकजना नेताको टाउको फुट्या देखेन, एकजना नेताको खुट्टा भाँचिया देखेन, एकजना नेताहरू मर्या देखेन, सुन्दैन, मर्नेहरू शहीद भएर गए, उहाँ आफ्नो ठाउँमा छन् चारवटा शहीद। अनि यसपछिबाट त यी नेताहरू कहिले लागि रहेछ, उनीहरूले हामीले लड्दैको त उनीहरूको लागि रहेछ। अनि त्यही नेताहरूले लुट्दै आए। त्यसपछिबाट जनता असाध्यै थिचोमिचो सहन नसकिसकेपछि अनि उनीहरूले ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरूलाई रोजेका हुन्, यी सत्य व्यक्तिहरू हुन् र दुर्गा प्रसाईको उदय पनि त्यसरी नै भयो। त्यही उनीहरूले मिलाउनु खोजेका हुन्, ए तिमीहरू नै ल यही दल ठिक, तर तिमीहरू मिल, माओवादी र प्रचण्ड मिल अगाडि आओ भन्नु खोजेको।
ठिक छ सर, भनेको ठिक छ सर। होइन, यो विषयमा बहस गर्दै जानु लामो बन्छ। अब राजाकै कुरा गर्दा त तपाईँको हिजोको गोपाल वंशदेखि ल्याएर लिच्छवी वंश आउँछ, किराँतकाल आउँछ, मल्लकाल आउँछ होइन, तपाईँको राणा शासनकालहरू त्यहाँ विभिन्न छ त्यहाँनिर होइन।
एउटा कुरो तपाईँ सुन्नु न, होइन हर्क साम्पाङले चाहिँ नि राजा मान्ला कि नमान्ला तपाईँलाई के लाग्छ?
तर यति लामो नजाउँ हामी होइन, किनभने होइन त्यो
उहाँले एलम्बरको फोटै ल्याएर राखे, उनी होइन उनले त्यो एलम्बरको फोटै लिएर आएर त्यो नेताहरूको फोटोभन्दा यहाँ म राजाको फोटो राख्छु, एलम्बर भन्दा राजा हुन्, म एलम्बरको फोटो ल्याएर राख्छु भनेर पनि उनले चाहिँ एलम्बरको फोटो, तपाईँलाई के लाग्छ?
उनी गणतन्त्रवादी हो, स्पष्ट गणतन्त्रवादी हो, हो हो होइन, उनी राष्ट्रिय विभूति हुन् होइन, सबैको साझा हुन्, त्यो हिसाबले ऐतिहासिक पात्र हुन्। तर राजै मान्छु भनेर होइन, उनी ऐतिहासिक पात्र के अरे राष्ट्रिय विभूति भएको कारणले राख्यो होला, त्यो ठिक छ, त्यो अलग कुरा होइन, अलग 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 त्यता नजाउँ होइन, त्यता नजाउँ।
भानुभक्तको फोटो ल्याएर हुन्थ्यो नि।
अब म अन्तिममा छु।
है त्यो रमाइलो कुरा
अब दुर्गा प्रसाईले तपाईँको भेटमा के कुरा गर्नुभयो, के भन्नुभयो, के छ, के भयो?
होइन, त्यस्तो खालको त्यो राज्यकै कुरा त हुँदैन, त्यो साधारण भेटघाट हो। र
अनि साधारण भन्दा पनि तपाईँ पक्राउ पुर्जी जारी भएकै अवस्थामा भेट्न जानुले अर्थ लाग्यो, अरू बेला भेट्न जानु भएको हो भने केही थिएन।
होइन म मलामी भनेर बोलाउनु गएको हो दाइ, अब मलाई पक्राउ पुर्जी कसरी भयो, मलाई त पक्राउ पुर्जी नै कसलाई गाली गरेको थिएन र होइन, नेताहरूलाई प्रत्येकलाई गाली गरेर आयो, प्रधानमन्त्रीलाई गाली गरेर नै रहेका हुन्, केही छ केही छैन भनेर चाहिँ नि दाइ यस्तो यस्तो बेलामा यस्तो सुन्यो होइन। त्यहाँ दाइ पनि अब चाहिँ नि त्यो व्यापारीहरूको मलामी आइदिनुपर्छ दाइ, के छ फुर्सद के छ भनेर भन्न गएँ, मलाई निस्किनु दिएको छैनन् बाबु भन्नुभयो होइन। अब मैले उहाँलाई हँसाएर आएँ, म जहाँ पनि हँसाउने मान्छे, म पनि ठट्टा गर्नुपर्ने मान्छे, मैले हँसाइदिएँ। बाहिर गएको टन्नै पुलिस रहेछन्, उहाँका कार्यकर्ता पनि टन्नै छन्। अब दुर्गा दुर्गा प्रसाईको समर्थक पनि टन्नै, प्रहरी पनि त्यहाँ अब के अरे ऊ छन् होइन। अनि अब मैले के भन्ने होइन, दुर्गा प्रसाईलाई यसो हेऱ्यो बोल्यो, अब उहाँका सबैजना समर्थकहरू त्यहीँ थिए। अनि मैले नमस्ते गरेँ, मलाई चाहिँ नि असाध्यै त्यो एक तरिकाको हुन्छ नि त्यो माया गर्नुहुन्छ क्या उहाँले चाहिँ। यो लास जलाउने बिचरा आफ्नो सम्पत्ति खर्च गरेर 12 वर्षदेखि गरेर आएको छ यो केटो बिचरा यो मान्छे भनेर भन्नुहुन्छ। मलाई त्यही हौसला दिएकै त्यही मलाई ठिक लाग्छ। म त्यहाँ पैसा माग्न गएको पनि होइन, होइन पैसा दिएन भनेर गएको पनि होइन, होइन। एउटा लासको मलामा आइदिएको थिएँ, दाइ ल अब यस्तो छ, तपाईँ कमसेकम चाहिँ मलाई, मैले कतिलाई बोलाएँ, कस्ता कस्ता फिल्मका हिरो नायकलाई बोलाएँ, नायिकालाई बोलाएँ, सामाजिक व्यक्तित्वहरूलाई बोलाएँ, सामाजिक अभियन्ता भन्नेहरूलाई बोलाएँ, आउनुपर्छ है, कोही मलाई पैसा चाहिँदैन, पैसा मै गर्छु, तर एक कन्चोली फुल, एक कन्चोली पानी र एउटा थुङ्गा फुल चढाइदिन आइदिनुहोस्, कोही नभएकाको मनामी बनाइदिनुहोस् भनेपछि को पनि आउनु भएको छैन। कमसेकम उनी त आए, प्रकाश भुजेल आउनुहुन्छ, अनि उहाँ त हाम्रो नियमितै हाम्रो त्यो संस्थाको अभिभावकै हो भनेपछि अनि उहाँले पनि आउने रहर गर्नुभयो, आउनुभयो, ठिकै छ। उहाँले दुईपटक आउने बेलाको दुईपटकको पैसा चाहिँ मै तिर्छु भन्नुभयो, आफूले आफ्नै हातले भनौँ न त्यो तिर्दिनु भयो होइन। ए सबै म गरिदिन्छु सबै, त्यो चाहिँ नि म दाइलाई त्यो भन्छु, दाइ सधैँभरि गर्न पनि सकिँदैन, आइदिनु भयो भने गरिदिनु होला, यही मेरो लागि ठुलो कुरा छ भन्छु म होइन। त्यही मलाई उहाँले मलाई एक तरिकाको चाहिँ एउटा बिचरा यो मान्छेले गरेको छ भने सम्मान, एउटा मेरो कामलाई सम्मान गरिदिनुहुन्छ। म उहाँको चाहिँ कर्मलाई सम्मान गर्छु। उहाँ निडर मान्छे हो, निर्भीक मान्छे हो, आँटिलो मान्छे हो होइन। अर्को कुरो यति मात्रै कुरो भयो, अब मैले उहाँलाई हँसाइदिएँ एकछिन एकछिन गरेर, बिचरा चाहिँ बोर त के लाग्थ्यो र बुढालाई होइन।
फेरि तपाईँलाई पनि त विनयजङ बस्ने नुनको सोझो गर्नु गयो भन्ला, कुरा काट्ला,
होइन त्यो नुनको सोझो भन्दाखेरि म जो पर्दाखेरि पनि जाने हो, म त्यस्तो चाहिँ त्यो कमसेकम उनी मनामी त आइदिएको थिएँ होइन, लासको मनामी आइदिएको थिएँ नि।
जानुहुन्छ। हो हो, त्यो हिसाबले जानुभयो।
लासको मनामी आएपछि हाम्रो हिन्दू परम्परा अनुसार नि त्यो मनामी आउने मान्छेलाई 13 दिनमा कुनै के के लगेर चाहिँ के खानिदिनुपर्छ अरे भन्छौँ हामी होइन। भनेपछि उनी मनामी आइदिएको थिएँ, म गएँ, दाइ तपाईँ नआत्तिनुहोस्, त्यत्र लासको चाहिँ तपाईँलाई आशीर्वाद पनि छ होइन।
हस्,
फेरि उनी पितृलाई असाध्यै मान्दो रहेछन्, पितृहरूलाई असाध्यै मान्ने मान्छे रहेछन्। अनि रोएको मैले देखेँ, उनले मान्छे अँ गरेर हिँड्ने मान्छे रोएको देखाएको छु, त्यो घाटमै दागबत्ती दिएको देखाएको छु। उनले आफ्नो के अरे पितृहरू सम्झेर चाहिँ मैले सम्झेँ, जाने यही बाटो हो है, यतिरी हामी किन घमण्ड गर्छौँ होला, सबैजना यसै गरेर त मर्नुपर्छ नि भनेर चाहिँ उहाँले भनेको सुनेको छु। त्यो आत्मा चाहिँ नि एउटा मिलायो भएर उनको सम्पत्ति के छ, के कति छ, उनको अभियान के हो, भोलि के ल्याउलान्, कसरी ल्याउलान्, के होलान् नहोलान्, मलाई बाल छैन, मर्नुपर्छ, म घाटा हुन्छु, म लास जलाउँछु, त्यति हो मलाई थाहा भएको। र मैले उनलाई हँसाइदिएँ एकछिन, होइन मैले चाहिँ उनलाई
मान्छेमा ठिक छ, सिधै सर, जे भए पनि मान्छेले खाने भातै हो, अन्तिममा जाने घाटै हो। केही छ यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
होइन एकदम thank you very much. र मैले दाइलाई चाहिँ के भनेर आएको छु भनेदेखि दाइ यत्रो मान्छे बाहिर देखेँ, यत्रो प्रहरीहरू पनि बाहिर देखेँ होइन, प्रहरी सुरक्षाको लागि खट्या हुन् होइन, ल धन नमान्नुहोस् होइन, दुर्गा प्रसाईलाई समात्छ भनेर प्रहरीहरूले नै बाहिर सुरक्षा दिएर बसेका छन्, कोही समात्न आउँछ भनेर प्रहरीले सुरक्षा दिएर बस्नु भएको छ। दाइ तपाईँ त असाध्यै चाहिँ गजब मान्छे हो है, तपाईँलाई समात्छ भनेर प्रहरीले समात्न आउँछ भनेर प्रहरीहरूले नै सुरक्षा दिनु भएको छ। दाइ एकदम खुसी लाग्यो, नातिरो दाइ खुसी हो है भनेर चाहिँ सट्टै हिँड्या हो। उहाँ हाँस्नुहुन्छ, उहाँ हाँसो राम्रो लाग्छ मलाई। अरू कुनै स्वार्थ कुनै केही मेरो न हिजो कोहीसँग थियो, न आज कोहीसँग छ, न भोलि कोहीसँग रहन्छ। त्यही लाससँग के अरे जोडिएका सम्बन्ध हो, त्यही लाससँग जोडिएको सम्बन्ध र आत्माको एउटा आदान प्रदान एउटा भनौँ आत्मीयताको लागि दाइलाई चाहिँ म त्यहाँ भेट्न गएको, अन्यथा नसोचिदिनु होला।
हस् हस्, thank you sir, thank you sir. हस्।
हस्, धन्यवाद।